तपाईँहरूलाई हाम्रो केन्द्रीय कमिटीका साथी कमरेड अरुणले भन्नुभयो यो भर्खरै 17औँ लोकसभा चुनावको बारेमा। सँगसँगै अब यो दार्जिलिङको छिमेकी राज्य सिक्किममा पनि लोकसभा साथै विधानसभा चुनाव भयो। 25 वर्षको एउटा राजनीतिक जुन चाहिँ व्यवस्था थियो, सिक्किम डेमोक्रेटिक फ्रन्टको त्यो व्यवस्था, त्यो व्यवस्थालाई हराएर पवन, सरी, तपाईँको पिएस गोलेको नेतृत्वमा जुन चाहिँ एसकेएम पार्टीले विजय हासिल गर्यो, एउटा बहुमतको सरकार त्यहाँ गठन गर्यो। हाम्रो पार्टीको पक्षबाट पिएस गोलेको सरकार, उहाँको नेतृत्वमा भएको सरकारलाई बधाई हामी टक्राउँछौँ। साथसाथै सिक्किममा शान्ति अनि विकासको निम्ति पवन कुमार चामलिङले छोडेको कतिवटा कार्यक्रमलाई पुरा गरी र उहाँले पनि आफ्नो नेतृत्वमा नयाँ सिक्किम निर्माणको निम्ति अवश्य उहाँले काम गर्नुहुनेछ भनी हामी उहाँलाई शुभकामना टक्राउँछौँ। साथसाथै सिक्किममा 30 वर्षको उमेरको एउटा यङ सांसद निर्वाचित भएर गएको छ। उहाँको हामीले टिभी इन्टरभ्यू पनि हेऱ्यौँ। हामीलाई आशा छ, सिक्किमबाट निर्वाचित हुने लोकसभा सांसदले हाम्रो दार्जिलिङको जातिमुक्ति आन्दोलनलाई लोकसभामा पनि केही न केही रूपमा उहाँले सहयोग र विचार उठाउनुहुन्छ। साथै एउटा खुसीको कुरो के हामी तपाईँहरूसँग साझा गर्न चाहन्छौँ भने, योपालि जुन चाहिँ दोस्रो मोदी सरकारको ओथ टेकिङ भयो, हामी चर्चा गर्दै थियौँ यसपालि गृहमन्त्री चाहिँ को हुन्छ भनेर। मैले एकजना साथीसँग भनेको थिएँ अमित शाह हुन्छ, तर धेरैले भन्यो राजनाथ सिंह नै हुन्छ। अहिले स्थिति आयो, अमित शाह गृहमन्त्री भयो 17औँ लोकसभा चुनावको यो देशको चुनावपछि। र हाम्रो गोर्खाहरूको लागि एउटा आशा राख्ने ठाउँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अमित शाह आफैले यो उत्तर बङ्गालको चुनावी मैदानमा उहाँले आफै पहिलो 28 तारिक मार्चको दिन अलिपुरद्वारमा एउटा वक्तव्य उहाँले दिनुभयो, गोर्खाहरूको समस्याको लागि म चट्टान जस्तो भएर उभिन्छु भनेर। अनि कालिम्पोङकै ठाउँमा पनि आएर गोर्खाहरूको समस्या म समाधान गर्छु भनेर उहाँले भनेर जानुभयो।